हेलो एभ्रिवान, ल हामी चाहिँ नि अहिले सिद्धि गुफामा आएको छौँ। यो सिद्धि गुफा चाहिँ नि नेपालको सबैभन्दा ठुलो गुफा हो होइन। ल हाम्रो केटाहरू यहाँ हिँडेर आउँदैछ।
तपाईँ पृथ्वी राजमार्गको विमलनगरबाट गुफासम्म 45 मिनेटमा पैदल यात्रा गर्न सक्नुहुन्छ। उत्तरी छेउबाट सुरु हुने सङ्केतहरू पछ्याउनुहोस्। यी सङ्केतहरूले तपाईँलाई डाँडाको छेउ हुँदै उत्तरतिर जाने कच्ची बाटोमा लैजान्छ। स्पष्ट जङ्सनमा दायाँ मोडिन्छ। गुफाको प्रवेशद्वारमा अनिवार्य गाइडहरू तपाईँको लागि पर्खिरहेका छन्। टर्चहरू पनि भाडामा उपलब्ध छन्।
Welcome guys, हामी चाहिँ नि अहिले सिद्धि गुफामा प्रवेश गऱ्यौँ। ल हाम्रो यहाँ दाइसँग टिकट लिएर अब गुफातर्फ लाग्दैछौँ। ल जाउँ, लाइट प्लिज। ल है अगाडि यो इतिहासमा एकदमै धार्मिक स्थल भएको ठाउँ, यहाँ ऋषिमुनिहरू आएर तपस्या गर्नुहुन्छ होइन। यो गुफाको मेन भनौँ न विशेषता भनेको चाहिँ नि कस्तो छ भने गर्मीमा चाहिँ नि के अरे चिसो हावा, चिसो अहिले फ्रेस एयर आएको छ, अनि जाडोमा चाहिँ नि तातो एकदम न्यानो हुने ठाउँ, देवी देवताले बास गरेको ठाउँ। ल अब हामी चाहिँ नि अगाडि जाँदैछौँ। ल ढोक गऱ्यौँ। ल के छ राजा, ठिक छ? ल ओम नमः शिवाय। ल आऊ।
हर हर महादेव, हर हर महादेव।
ल ल लेफ्ट लेफ्ट। चिसो है, हामी तल गर्मीबाट आएको थियौँ, अहिले चाहिँ नि एकदमै चिसोमा भित्र छिर्दै एकदम एक्साइटेड।
के रे
ल यो नेपालको सबसे ठुलो गुफा र एसियाको चाहिँ नि दोस्रो ठुलो गुफा। ल बिस्तारै जाऊँ है।
ठिकै हुन्छ होला। ठाकुर
दामी। हामीले जानेरै होइन लाइट लिएर आएको थियौँ घरबाटै, अनि क्यामेराको लाइट छ। ल बिस्तारै है।
पानी यतै छोड नि त।
ओ यति ठुलो ठुलो छ हेर माथि। आऊ आऊ आऊ, कम गाइज कम। कस्तो फिलिङ्स भइरहेको छ बाई?
एकदम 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 एक्साइटेड।
एक्साइटेड है। हाम्रो चाहिँ नि यहाँ ऋषि मुनिहरू तपस्या बसेको ठाउँ, देवी देवता है। ल हामी अगाडि जाँदैछ। ल ठुलो घर है।
है
ए आमामामामामा, यता बाला नि यता, यो नेचुरली भएको ठाउँ।
यो त मान्छेले खनाए जस्तो है।
यहाँबाट अब हाम्रो दुईवटा बाटो आउँछ। यो राइट साइडबाट गयो भने चाहिँ नि अहिले हामी यो बाटो जान्छौँ। यो राइट साइडबाट गयो भने चाहिँ नि हामी माथि बन्दीपुरको गुफामा नि भेट्न सकिन्छ र ठुलो ठाउँ पुगिन्छ। अब हामी चाहिँ नि हजुर हजुर, अब यो चाहिँ नि हामी लेफ्ट साइडबाट जान्छौँ।
यो त माथि चढ्नुपर्ने रहेछ नि त।
ओ ए खतरा। अब यो चाहिँ नि यहाँबाट अब बन्द हुन्छ होइन।
यहाँबाट छैन,
हामी मेन जाने चाहिँ नि उता राइट साइडको जान्छौँ। यो चाहिँ नि फाइनल यता।
इतना ही लास्ट है।
ल ओहो, यहीँ बस्नुपर्छ क्या आज त अनिल?
और दूसरा में जाएंगे गुफा देखने के लिए।
ओइ बाफ रे बाफ, अनिल भ्लगर।
भ्लग गर्ने।
यो हेर न नेचुरली बनेको आर्ट के शिव भाइ, यो है यस्तो दामी प्रकृति भनेको एकदमै बवाल है, प्रकृतिले बनेको ठाउँ।
हजुर ओके है।
ल जाम जाम, go let's go let's go.
बल्ल खुसी भएको।
Anil बल्ल खुसी भइरहेछ। अघि बाटोमा ट्राभल गर्दा चाहिँ नि बोर लाग्यो अरे होइन, अहिले चाहिँ नि त्यो छ। अब चाहिँ नि हामी राइटबाट अगाडि लाग्यौँ र अगाडि अगाडि बढ्दैछौँ है। यहाँ चाहिँ नि रोपवे गर्न सकिन्छ होइन। हामीले यो बर्खामा चाहिँ नि पानी चिप्लो हुन्छ, यहाँ पुरै रोपवे गर्दै हामी चढ्छौँ। अब चाहिँ नि एडभेन्चर सुरु भयो है। अब यहाँ भर्याङ छ, भर्याङबाट चाहिँ नि हामी तल जान्छौँ र अझै ल ल बाला त, बाला त आमा बाबा हेर त ठुलो ठुलो यो 10 तला घर बन्छ यहाँ त।
अब कैसे
ल जाने नि, अब यो भर्याङबाट पनि जानु मिल्छ होइन।
हेर्नु त यो जाने तल होइन, यताबाट त
हामी यताबाट जान्छौँ सेफबाट।
देखिए त यो
अनिल बिस्तारी है, स्लोली। ल।
चार देखिए। देखिए, देखाउनु त ल।
ठिक।
बाटो दाइ।
अनि ऊ यताको बाला त शिव भाइ, ऊ यहाँ माथि टप।
रास्ता है।
हो, यो माथिबाट के अरे बन्दीपुरको गुफाबाट हो यहाँ लाइट बल्न आइपुगेको थियो कि मान्छेहरू। हामी यहाँबाट यसरी गएको, अनि दुई तिनजनाहरू चाहिँ त्यहाँ माथिबाट के सानो लाइट के, अनि हामी यताबाट ऊ गरेर कराउने, उनीहरू उताबाट ऊ गरेर कराउने, कहाँ हो कहाँ हो, ऊ त्यो माथि, त्यो माथिको यो बलेको ठाउँतिर। ल, हामी अब तल जान्छौँ है।
जा रहे हैं। अनि पनि राम्रो भिडियो बन्यो।
एडभेन्चरस। ल, पहिला म 2 इयर्स अगाडि आउँदा चाहिँ नि यो भर्याङहरू थिएन होइन, हामी यो
यताबाट बसेर पनि।
यताको भर्याङ थिएन, अहिले चाहिँ नि कन्स्ट्रक्सन भएछ र हामी यो भर्याङबाट तल झर्थ्यौँ है, यस्तो रिस्की तरिकाले। र पुरै यहाँ रक क्लाइम्बिङ गर्ने तरिकाको रोपहरू होइन, डोरीहरू थियो र त्यसरी हामी यहाँ तल झर्थ्यौँ। हामी अब तल जाऊँ, तल अझै जस देख्ने हेरेर आउँछौँ है।
क्यामेरा किन नल्याएको?
तल चाहिँ नि अब रोपवेहरू गरेर तल झर्छ होइन, यत्रो के, त्यही भएर त नि।
आराम से, आराम से।
अब त सकिँदैन हौ।
अब त सकिँदैन, सक्न त सकिन्छ।
तर कपडै फोहोर हुन्छ। यहाँबाट हेर त, उता जाने ठाउँ छ। यो गुफाको रहस्य यस्तो छ होइन, हामीले बाटोबाट हेर्दा चाहिँ नि ठुलो चट्टान देखिन्छ भने तर भित्र यत्रो ठुलो गुफा छ। ल, हामी अब अगाडि माथि जाँदैछौँ। यहाँ टुरिस्ट हुनुहुन्छ होइन, foreigner, so sleepy, rock climbing.
जुत्ता त भिज।
बिचकै। हामी अब यहाँको मेन पानीको मूल भएको ठाउँमा जाँदैछौँ है, मूल निस्केको ठाउँ। ल गाइज, अहिले चाहिँ नि हामी ठ्याक्क एकदम मूल निस्केको ठाउँ है, पानीको मूल, यो सिद्धि गुफाको मूल फुटेको ठाउँ है यो चाहिँ नि। यो प्रकृतिबाट निस्केको ठाउँ है, अब
दिएको।
पानीको मूल फुटेको ठाउँ।
सही ठाउँमा आउनुभएको छ, किनकि म नेपालमा बस्छु र सिद्ध गुफाको साहसिक यात्रा गरेको छु। तपाईलाई आफ्नो यात्राको योजना बनाउँदा आवश्यक पर्ने सबै जानकारी यहाँ छ। सिद्ध गुफा वा सिद्ध गुफा नेपालको सबैभन्दा ठुलो र दक्षिण एसियाको दोस्रो ठुलो गुफा हो। यो चुनढुङ्गाको गुफा हो जुन लगभग 50 मिटर अग्लो र 430 मिटर गहिरो छ। अनुमान गरिएको छ कि यो गुफा 3500 वर्ष पुरानो हो, तर यो सन् 1988मा पदयात्रीहरूको एक समूहले मात्र पत्ता लगाएको थियो। यदि तपाईँ सिद्ध गुफा भ्रमण गर्न चाहनुहुन्छ भने तपाईँ या त बन्दीपुरबाट पैदल यात्रा गर्न सक्नुहुन्छ वा विमल नगरबाट गुफासम्म हिँड्न सक्नुहुन्छ। 437 मिटर गहिरो र 50 मिटर अग्लो सिद्ध गुफालाई नेपालको सबैभन्दा ठुलो गुफा मानिन्छ। यसको क्याथेड्रल जस्तो भित्री भागमा स्ट्यालेक्टाइट र स्ट्यालेगमाइटहरू छन्, साथै सयौं चमेराहरू पनि छन् जुन माथि चिरबिर गर्छन्। बन्दीपुरबाट यहाँसम्म र फर्कने पदयात्रा लोकप्रिय, यदि हिलो भए पनि आधा दिनको यात्रा हो, जसमा प्रत्येकतर्फ 1.5 घण्टाको पैदल यात्रा समावेश छ।
मोटा साडी।
कस्तो फिल भयो सोल्टी?
एकदम कस्तो फिल भयो भन्दाखेरि एकदम नेचरमै हराएँ कि मैले बाहिरको इन्भाइरोमेन्टै बिर्स्या जस्तो भयो कि एकछिन चाहिँ।
भाइलाई कस्तो लाग्यो?
एकदम सो एक्साइटिङ होइन, अब एकदमै नेचुरली बनेको ठाउँ, एकदम रमाइलो, दामी शीतल। बाहिर यस्तो तातो थियो, यहाँ शीतल हावा आइरहेको छ।
अनिल, कस्तो लाग्यो?
हजुर। दामी ठाउँ छ, आप लोग भी आउनु यता हेर्नलाई।